युक्रेनका चारवटा भूभाग औपचारिक रूपमा रुसमा गाभिएको पुटिनद्वारा घोषणा। ती भूमिका लागि विगतमा पनि पुर्खाले रगत पसिना बगाएको दाबी। एक साताभित्र फिल्म प्रेमगीत 3 ले कति करोडको व्यापार गर्यो त? यसबारेमा सबै जानकारी। पाकिस्तानद्वारा राष्ट्रसङ्घ सुरक्षा परिषद विस्तारमा भारतको सहभागिताको विरोध। जम्मू काश्मीरको मुद्दामा राष्ट्रसङ्घले न्याय नगरेको आरोप। रुसले गरेको जनमत सङ्ग्रहलाई कहिल्यै मान्यता नदिने बाइडेनको घोषणा। रुसको यो जनमत सङ्ग्रह झुट भएको दाबी। अफगानिस्तानको एक शैक्षिक केन्द्रमा भएको आत्मघाती हमलामा परी 19 जनाको मृत्यु, अन्य दर्जनौं गम्भीर घाइते। पाकिस्तानका प्रधानमन्त्री शरीफले गरे चीनको खुलेरै प्रशंसा। चीनले पाकिस्तानका बाढी पहिरो पीडितलाई दियो यति ठूलो सहयोग। र 81 कोदारी तातोपानी नाका हुँदै चीनबाट 37वटा विद्युतीय बस नेपाल आउँदै, साझा यातायातले दियो यस्तो जानकारी। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले युक्रेनका चारवटा भूभाग रुसमा गाभिएको घोषणा गरेका छन्। राजधानी मस्कोमा आयोजित कार्यक्रममा रुसी राष्ट्रपति पुटिनले लुहान्स्क, दोनेत्स्क, जापोरिजिया र खर्सन क्षेत्र रुसमा गाभिएको घोषणा गरेका हुन्। पुटिनले चारवटा क्षेत्र रुसी महासङ्घको नयाँ क्षेत्र भएको दावी गरेका छन्। उनले त्यस क्षेत्रमा बसोबास गर्ने 40 लाख मानिसको चाहनामा त्यस्तो निर्णय गरेको बताएका छन्। परिणाम सबैलाई राम्रोसँग जानकारी छ, पुटिनले भने। जनताले आफ्नो चाहना व्यक्त गरेका छन्। रुसी राष्ट्रपति पुटिनले भनेको जनमत सङ्ग्रहलाई पश्चिमा राष्ट्र र अन्तर्राष्ट्रिय कानुनका ज्ञाताले भर्त्सना गरेका छन्। सङ्घीय संसदले यी चारवटा नयाँ क्षेत्रलाई रुसी महासङ्घको नयाँ विषय भएकोमा समर्थन गर्नेमा निश्चित छु, किनभने यो दशौं लाख मानिसको चाहना हो, पुटिनले भने। पुटिनले मत परिणाम दिनेहरूको प्राकृतिक अधिकार भएको पनि बताएका छन्। साथै इतिहासमा पुस्तौँदेखि रुसीहरूले यो भूभागका लागि लडेको दावी गरेका छन्। कार्यक्रममा रुसले त्यस क्षेत्रमा नियुक्त गरेका चारजना अधिकारीहरूले विलय सम्बन्धी सम्झौतामा हस्ताक्षर गरेका थिए। तर रुसी राष्ट्रपति पुटिनले सोभियत सङ्घलाई पुनर्स्थापित गर्न नखोजेको बताएका छन्। सन् 1991मा सोभियत सङ्घ विघटन भएपछि युक्रेन देशको रूपमा उदाएको थियो। फिल्म प्रेम गीत 3 का निर्माताको दावी अनुसार फिल्मले एक साताको अवधिमा 16 करोडको व्यापार गरेको छ। फिल्मका निर्माता तथा निर्देशक सन्तोष सेनले फेसबुक मार्फत जानकारी गरेको विवरणमा एक सातामा 7 करोड 96 लाख रुपैयाँ कमाएको हो। नेपालमा 2 करोड 5 लाखमा ओपनिङ गरेको फिल्मले दोस्रो दिन शनिबार 2 करोड 22 लाख, तेस्रो दिन आइतबार 95 लाख 50 हजार, चौथो दिन सोमबार 1 करोड 15 लाख, पाँचौँ दिन मङ्गलबार 65 लाख, छैटौँ दिन बुधबार 61 लाख र सातौँ दिन बिहिबार 53 लाखको व्यापार गरेको उनको दावी रहेको छ। नेपाली भाषामा शुक्रबार रिलिज भएको फिल्मको हिन्दी डब भने सोमबार रिलिज भएको थियो। फिल्मले भारतमा 3 करोड 44 लाख कमाएको सेनको दावी रहेको छ। नेपाल र भारत बाहेक अन्य देशबाट 6 करोड 21 लाख कमाएको उनको दावी रहेको छ। उनले उल्लेख गरेको व्यापार अनुसार एक सातामै फिल्मले 16 करोड बढीको ग्रस कलेक्सन गरेको देखिन्छ। निर्माण टिमले फिल्म सुपरहिट भएको दावी गरिसकेका छन्। फिल्ममा प्रदीप खड्का, क्रिस्टिना गुरुङ, शिव श्रेष्ठ, सुनिल थापा, माओत्से गुरुङ, पुष्कर कार्की, प्रेम पुरी, अनुभव रेग्मी लगायतको अभिनय रहेको छ। पाकिस्तानका विदेश मन्त्री बिलावल भुट्टो जरदारीले आफ्नो देशले संयुक्त राष्ट्रसङ्घ युएन सुधारको नाममा भारतलाई संयुक्त राष्ट्रसङ्घको सुरक्षा परिषदमा सामेल गराउने लगायतको प्रस्तावको विरोध गर्ने बताएका छन्। वासिङटन स्थित पाकिस्तानी दूतावासमा आयोजित पत्रकार सम्मेलनमा उनले सो कुरा बताएका हुन्। पाकिस्तानका विदेश मन्त्रीले भारतको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको प्रस्तावको विरोध गरे पनि जलवायु सङ्कटको विषयमा भारत र अन्य देशहरूसँग काम गर्ने इच्छा व्यक्त गरेका छन्। भर्खरै सम्पन्न संयुक्त राष्ट्रसङ्घ महासभामा भारतले आफ्नो आर्थिक र विदेश नीतिको विस्तारका निम्ति थुप्रै विकासशील र विकसित राष्ट्रहरूबाट प्रशंसा प्राप्त गरेको छ। कतिपय देशहरूले महासभामा भारतको संयुक्त राष्ट्रसङ्घ सुरक्षा परिषदको प्रस्तावलाई पनि समर्थन गरेका थिए। यद्यपि महासभामा आफ्नो सम्बोधनका क्रममा पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले गत हप्ता भारतसँग शान्ति स्थापना गर्ने सवालमा आफू इच्छुक रहेको बताउँदै काश्मीर मुद्दामा समेत ध्यानाकर्षण गराएका थिए। हामी भारत लगायत हाम्रा सबै छिमेकीहरूसँग शान्ति स्थापना गर्न खोज्छौँ। दक्षिण एसियामा दिगो शान्ति र स्थिरता आवश्यक रहेको छ। तथापि जम्मू र काश्मीर विवादको भने न्यायसङ्गत र दिगो समाधानमा निर्भर रहन्छ, शरीफले संयुक्त राष्ट्रसङ्घ महासभामा उल्लेख गरेका छन्। भारत काश्मीरका सम्बन्धमा पुरानो केन्द्रशासित क्षेत्र भारतको अभिन्न अङ्ग हो भन्ने आफ्नो लामो समयदेखि दाबीमा अडिग रहेको छ। शहबाज शरीफको सरकार आएपछि पाकिस्तानले भारतप्रति मेलमिलापको दृष्टिकोण राखेको देखिन्छ, तर भारत सरकारले आतंकवाद र वार्तासँगै नहुने अडान राखेको छ, जसले सहज वार्ताबाट समाधान निकाल्न जटिल देखिन्छ। अमेरिकी राष्ट्रपति जो बाइडेनले बिहिबार युक्रेनी नियन्त्रित क्षेत्रमा रुसले गरेको जनमत सङ्ग्रहलाई आफूले कहिल्यै मान्यता नदिने बताएका छन्। उनले रुसको कदमलाई अन्तर्राष्ट्रिय नियमको लज्जाजनक उल्लङ्घन बताएका छन्। वासिङटनमा प्रशान्त महासागरका देशका नेताहरूसँग भेट गर्दै बाइडेनले भने, म यो स्पष्ट गर्न चाहन्छु कि युक्रेनको भूभागमा रुसले गरेको दाबीलाई म कहिल्यै मान्यता दिने छैन। यो तथाकथित जनमत सङ्ग्रह झुट हो। उनीहरूको नतिजा मस्कोमा तयार भइसकेको छ। युक्रेनका जनता के चाहन्छन् भन्ने कुरा यसबाट प्रष्ट हुन्छ कि उनीहरूले आफ्ना जनता र आफ्नो देशको स्वतन्त्रता जोगाउन हरेक दिन आफ्नो जीवन बलिदान गरिरहेका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको बारेमा बोल्दै बाइडेनले भने, पुटिनको साम्राज्यवादी महत्वाकांक्षाका कारण युक्रेनमा रुसले गरेको आक्रमण संयुक्त राष्ट्रसङ्घको बडापत्र र सार्वभौम सत्ता र क्षेत्रीय अखण्डताको आधारभूत सिद्धान्तको ठूलो उल्लङ्घन हो। क्रेमलिनले रुसको कब्जामा रहेको युक्रेनका 4 क्षेत्रमा भएको जनमत सङ्ग्रहको नतिजा शुक्रबार औपचारिक रूपमा घोषणा गरेको छ। हालै पुटिनले आफ्नो क्षेत्र बचाउन आणविक हतियार प्रयोग गर्ने हदसम्म जान सक्ने बताएका छन्। यस वर्षको फेब्रुअरी 24मा रुसले युक्रेनमा आक्रमण गरेपछि दुई देशबीच 7 महिनाभन्दा बढी समयदेखि युद्ध चलिरहेको छ। अफगानिस्तानको राजधानी काबुलको एक शैक्षिक केन्द्रमा भएको आत्मघाती बम आक्रमणमा कम्तीमा 19 जनाको मृत्यु भएको छ भने कैयौं घाइते भएका छन्। प्रहरीका अनुसार सहरको पश्चिमी भागको दस्त ए बर्ची स्थित काज शिक्षा केन्द्रमा विस्फोट भएको हो। विद्यार्थीले परीक्षा दिइरहेका बेला विस्फोट भएको केन्द्रका कर्मचारीले बताएका छन्। यस क्षेत्रमा बसोबास गर्ने अधिकांश मानिस हजारा समुदायका छन्। विगतमा पनि हजारा समुदायलाई लक्षित गरी आक्रमण भएका थिए। अहिलेसम्म कुनै पनि सङ्गठनले विस्फोटको जिम्मेवारी नलिएको बताइएको छ। नेपाल भारत सीमा क्षेत्रबाट पाकिस्तानी र चिनिया नागरिक भारत प्रवेश गरेको भन्दै रोक लगाउन भारतीय सीमा सुरक्षा बल एसएसबीले नेपालसँग आग्रह गरेको छ। 5 दिने नेपाल भ्रमणमा रहेका एसएसबीका महानिर्देशक सुजय लाल थाओसेनले सशस्त्र प्रहरी बल नेपालका महानिरीक्षक राजु अर्यालसँगको औपचारिक भेटमा यस्तो आग्रह गरेका हुन्। पाकिस्तानी र चीनका नागरिक नेपाल भारत सीमा क्षेत्रमा अवैध गतिविधि गरी भारततर्फ पस्ने गरेका छन्। उनीहरूलाई भारत छिर्न नदिन सशस्त्र प्रहरी बलको भूमिका हुनुपर्छ। एसएसबीका महानिर्देशक थाओसेनलाई उद्धृत गर्दै भेटमा सहभागी सशस्त्र प्रहरी बलका एक उच्च अधिकारीले बताएका छन्। पाकिस्तानका प्रधानमन्त्री शरीफले हालै पाकिस्तानमा आएको बाढी पहिरो र यसका कारण भएको जनधनको क्षतिमा चीनले सहयोग गरेको बताउँदै चीनको प्रशंसा गरेका हुन्। इस्लामाबादमा पाकिस्तानका लागि चीनले आज आयोजना गरेको सहयोग हस्तान्तरण कार्यक्रममा बोल्दै प्रधानमन्त्री शरीफले पाकिस्तानमा आएको बाढी र पहिरोले पुर्याएको क्षतिप्रति समयमै चीनले खाद्यान्न लगायतका सामग्री सहयोग गरेर पाकिस्तानी जनतालाई सान्त्वना प्रदान गरेको बताएका छन्। पाकिस्तानमा बाढीबाट दशौं हजार नागरिक घरबारविहीन भएका र उनीहरूलाई खाना र बस्नको समस्या भएका बेला चीनले ठूलो सहायता प्रदान गरेको प्रधानमन्त्री शरीफले बताएका छन्। शुक्रबार बिहान इस्लामाबाद स्थित पाकिस्तानी प्रधानमन्त्रीको कार्यालयमा आयोजना भएको सो कार्यक्रममा चीन सरकारले पाकिस्तानलाई 6,50,000 अमेरिकी डलर बराबरको सहयोग हस्तान्तरण गरेको थियो। पाकिस्तानमा बाढी पीडितका लागि चीनले अघिल्लो महिनादेखि नै खाद्यान्न, औषधि एवं अन्य सहयोगहरू उपलब्ध गराउँदै आएको छ। यस वर्षको मनसुनी वर्षाका कारण पाकिस्तानमा बाढी र पहिरोले ठूलो धनजनको क्षति पुर्याएको छ। यस वर्षको सो मनसुनी वर्षाबाट त्यहाँ 1500 भन्दा बढीको ज्यान गएको छ भने त्यहाँका भौतिक लगायतका संरचनाहरूमा ठूलो क्षति पुगेको छ। साझा यातायातले ल्याउने थप बिजुली बस चीनबाट नेपालतर्फ ल्याउन सुरु गरिएको छ। साझा यातायातले ट्विटर मार्फत कोदारी तातोपानी नाका हुँदै 37वटा बस ल्याउन सुरु गरिएको जानकारी दिएको छ। 3वटा बिजुली बस ल्याएर चलाइसकेको साझाले थप 37 बस ल्याउन लागेको हो। साझा यातायातले पहिलो चरणमा ल्याएका 3वटा बिजुली बसले 23 असारदेखि काठमाडौँमा सेवा थालेका थिए। पहिलो चरणमा ल्याइएका बिजुली बस साझाले नियमित सेवा दिँदै आएका रुटहरूबाट सेवा दिइरहेको छ। दशैंसम्म बाँकी 37वटा पनि ल्याइसक्ने तयारी रहेको साझाले बताएको छ। चीनको CHTCHO बसको आपूर्तिकर्ता कम्पनी द गोसँग साझाले करिब 61 करोड रुपैयाँमा 40वटा बस किनेको हो। अहिले 9 मिटर लामो बस किनिएको छ। यसपछि 12 मिटर लामा अन्तर प्रदेश चल्ने विद्युतीय बसहरू पनि ल्याउने साझाको योजना रहेको छ। अहिले चलेका बसहरूमा wifi, TV, display, CC camera लगायतका विशेषता पनि रहेका छन्। अपाङ्गहरू चढ्न मिल्ने र्याम्प सहितको सुविधा पनि रहेको छ। क्रमैसँग आधुनिक सुविधा सहितको विद्युतीय बसहरू थप्दै जाने साझाले जनाएको छ। यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। नमस्कार।